साथीहरू लासो फ्याफुल्ला नमस्कार। फेरि म नयाँ अपडेटका साथ उपस्थित भएको छौँ। आज विशेष गरी हजुरहरूलाई मैले बी.पी. राजमार्ग सम्बन्धी जानकारीमूलक भिडियोहरू धेरै दिन पश्चात छुटेको छ, धेरै दिन पश्चात पनि हजुरहरूलाई जानकारी दिन आएका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु भन्दै अब कहाँ हो त बी.पी. राजमार्गको दृश्य भन्ने सन्दर्भको साथ म उपस्थित भएको छौँ। आज चौकीडाँडा भन्दा मुनिको 400 भन्दा अलि माथिको दृश्य देखाउन गएको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु भन्दै ढिलो नगरिकन भिडियोतिर लागौँ। साथीहरू, हिजो अस्ति हामीहरू तपाईँको यो मुनिको बगरे रोसीको किनारै किनारबाट काठमाडौँको यात्रा गर्दै हुनुहुन्थ्यो भने अहिले यो माथि पुरानो बी.पी. राजमार्गमै गाडी गुडिरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै कहाँ हो भने चौकीडाँडा भन्दा केही मुनिको दृश्य हो यो। यो यसरी मासतिर ल हेर्न सक्नुहुन्छ, बसहरू गाडीहरू यसरी गुडिरहेको छ यसरी। ल यो पुरानो बी.पी. राजमार्ग यो माथि थियो भने अहिले तपाईँको यहाँनिर निर्माण काम भइरहेको रहेछ। हिजो अस्ति यो मासतिर नबनेको ऊ बेलामा चाहिँ तपाईँको बिग्रेको बेलामा चाहिँ यो मुनिको रोसीको किनारै किनार यहाँ देख्न सक्नुहुन्छ रोड, यो किनारै किनार एकदम जोखिमपूर्ण तरिकाले हिँडेको थियो भने अहिले अलिकति सहज भएको छ। हुन त सहज चाहिँ छैन, सहज चाहिँ भएको छैन। यहाँको दृश्य देख्न सक्नुहुन्छ, यहाँनिर यसरी काम भइरहेको रहेछ तल नेपालथोक साइडको जस्तै गरी। यहाँको दृश्य यही हो, हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै अब तपाईँहरूलाई थाहा छँदैछ भिडियो लामो हुनेछ, किनभनेदेखि बी.पी. राजमार्गको यहाँ दृश्य देखाउनका निमित्त धेरै गाह्रो छ, कठिन छ, किनभनेदेखि लामो छ। हजुरहरूलाई मैले टुक्रा टुक्रा को कहाँ कहाँ निर्माण भइरहेको रहेछ, कहाँ कहाँ जोखिमपूर्ण थियो र 2081-82 को वर्षाका कारणले, भीषण वर्षाका कारणले कहाँ कहाँ क्षति भएको थियो, त्यहाँ त्यहाँ ठाउँमा निर्माण भएको ठाउँमा चाहिँ मैले यसरी जोडेको छ, तपाईँहरूलाई भिडियो देखाएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यहाँनिर यो मासतिर गाडी जान्छ अहिले चाहिँ। हिजो अस्ति चाहिँ यो तलको रोडबाट यसरी रोसी पनि त्यहाँनिर तपाईँको बगिरहेको छ, त्यो रोसीको छेउै छेउ हामी हिँडेको थियो भने अहिले चाहिँ यो मासतिरको बाटोमा गाडी गुडिरहेको छ, अप एन्ड डाउन भइरहेको छ तपाईँको। अहिले आज चाहिँ विशेष गरी वर्षाले अलि क्षति भएको छैन, अलिक तपाईँको गाडी रोकथाम भएको छैन। केही गरी गाडी रोकथाम भए तापनि एक डेढ घन्टामै यो मासतिर हुनाले तपाईँको सफा गरेर ठाउँ ठाउँमा स्क्याभेटरहरू छ, त्यो भएको हुनाले सहज छ अहिले काठमाडौँ जानको निमित्त। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यहाँनिर यसरी फटाफट काम भइरहेको रहेछ, के हो यो, किन होला यसरी रड एकदम यसरी तपाईँको ऊ गरेको निकालेको हो कि के गरेको हो, यसरी तपाईँको काम यसरी भइरहेको रहेछ भने साथीहरू आजको भिडियो यही हो। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। हजुरहरूलाई धेरै दिन पश्चात मैले बी.पी. राजमार्गको दृश्य देखाएको छौँ, माइन्ड नगर्नुहोला, किनभने मेरो पनि स्वास्थ्यको कारणले, व्यस्तताको कारणले, अलिकति मेरो परिवारको स्वास्थ्यको कारणले म हस्पिटलमा थिएँ। त्यो भएको हुनाले हजुरहरूलाई मैले बी.पी. राजमार्ग सम्बन्धी अलिकति ढिलाइ भयो आज, माया गर्नुहोला। यसरी हिजो अस्तिको भन्दा धेरै माया गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले बी.पी. राजमार्ग सम्बन्धी केही गरी अवरुद्ध भएको खण्डमा यही च्यानल मार्फत पनि दिँदै आएको छौँ। र बी.पी. राजमार्ग कस्तो छ के छ यो मासतिरलाई हेर्नुहोस्, गाडी आइरहेको रहेछ काठमाडौँतर्फ जाँदै, कुनै काठमाडौँतर्फ कुनै पूर्वतर्फतिर जाँदै गरेको रहेछ। हिजो अस्ति हामीले तपाईँको यो मासतिर नबनेको खण्डमा चाहिँ तपाईँको नबनेको बेलामा चाहिँ यो मुनिको बगरै बगर रोसीको किनारै किनार हिँड्थ्यो भने अहिले चाहिँ यसरी तपाईँको मासतिर यसरी गाडी गुडिसकेको छ। साथीहरू आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। यहाँनिर यसरी काम भइरहेको रहेछ। साथीहरू यो हो आजको जानकारीमूलक भिडियो, बी.पी. राजमार्ग सम्बन्धी केही अपडेट, नयाँ अपडेट लिएर आएको छौँ। तपाईँको तपाईँहरूले एक सेयर, एक लाइक, एक कमेन्टले गर्दा मलाई अर्को भिडियो ल्याउने प्रोत्साहन मिल्नेछ। त्यो भएको हुनाले एक कमेन्ट, एक लाइक, एक सेयर पनि गर्न नभुल्नुहोला। साथै नयाँ साथीहरूले भए सब्सक्राइब पनि गर्नुहोला। साथीहरू, यहाँसम्म तपाईँहरूलाई मैले देखाएँ। बाँकी भिडियो तपाईँको अर्को भिडियो मार्फत पनि म देखाउनेछु। साथीहरू, आजको भिडियो यही हो। आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला। साथीहरू, हिजो अस्ति हजुरहरूलाई थाहा छँदैछ, यो बगरको बाटो हामी काठमाडौँमा यात्रा गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ यो मासतिरको बाटोमा पठाइसकेको छ। यी देख्न सक्नुहुन्छ गाडीहरू धेरै आएको छौँ। बी.पी. राजमार्गमा दिनको 4-5 हजार गाडी गुड्छ भने यसरी अहिले तपाईँको यहाँनिर यस्तरी काम भएको रहेछ। साथीहरू, आजको भिडियो के कस्ता लाग्यो सल्लाह सुझाव सहित प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला, किनभनेदेखि हजुरहरूलाई मैले नयाँ नयाँ अपडेट यो च्यानलमै दिने गरेको छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला, साथै लाइक, कमेन्ट, सेयर पनि गर्नु नभुल्नुहोला। आजको भिडियो तपाईँहरूले यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, अभिवादन।